लाग्छ, रमाइलो लाग्छ। काठमाडौँले फेरि स्वरूप पाउन थालेछ, काठमाडौँ साँच्चीकै काठमाडौँ हुन थालेछ, काठमाडौँ साँच्चीकै सुन्दर हुन थालेछ, सफा हुन थालेछ। काठमाडौँले एउटा चाहिँ न्याय पाउँदैछ, काठमाडौँ साँच्चीकै काठमाडौँ बन्दैछ, काठमाडौँले माया पाउँदैछ। किनभने काठमाडौँ भनेको तपाईँको मन्दिरै मन्दिरको सहर हो। हामीले महत्त्व दिने भनेको कामलाई हो। कसैले गलत गर्छ भने अब काठमाडौँ महानगरपालिकाले छोड्दैन। यस्तो चिजहरू अरू वडाले पनि सिक्नुपर्छ, जान्नुपर्छ। राम्रो कुरा त सिक्नु पर्यो नि त।
देख्न सक्छौँ उपमेयर सुनिता डङ्गोलज्यू यतिखेर आइसक्नु भएको छ। यो बिजुली बजार आज जुन फल्चा उद्घाटन हुँदैछ।
काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू अलिकति अझै पछाडि गइदिनु भयो भने राम्रो हुनेछ। म फेरि पनि अनुरोध गरेँ, यसै गरी।
भ्याइ नभ्याइ छ तपाईँलाई,
काम त गर्नु पर्यो नि फिल्डमा।
जहाँ पनि पुग्नुहुन्छ यति बेला।
मेरो यो जन्मथलो, सतीश दाईले फोन गर्नुभएको थियो वडा सदस्यज्यूले, र जन्मथलो पनि भएको भएर यो ती यसले काठमाडौँलाई सुन्दर सफा र एउटा आकर्षित बनाउने भएको भएर यो एउटा आफ्नो जन्मथलोमा वडा सदस्यज्यूले खबर गरिसकेपछि यहाँ उपस्थित भएर संयोजक पनि उहीँ हुनुहुन्थ्यो र वडा 10 नम्बर वडा परिवार र काठमाडौँ महानगरपालिकालाई पनि यो सौन्दर्यसहित यो जुन फाल्चा जुन निर्माण भएको छ यसको लागि पनि म विशेष विशेष तपाईँहरूको मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्यो तपाईँलाई यो जस्तो अब सामाजिक सञ्जालमा निकै चर्चा छ, चर्चा भयो भन्दा राम्रो के के छ?
यो त एकदमै राम्रो, मैले पहिला पनि आएर हेरेको हो, देखेको हो। होइन, यो त ठाउँ ठाउँमा, यो ठाउँ ठाउँमा बन्नुपर्छ, यो ठाउँ ठाउँमा हुनुपर्छ। सँगसँगै तपाईँको त्यो अब सार्वजनिक शौचालयहरू यस्ता कुराहरू त्यो अब जनताको लागि भएको भएर र यो पहिला काठमाडौँ पर्यटकसँग ठोकिने भएको भएर पनि यो ती ठाउँ ठाउँमा बन्नुपर्छ र हरेक वडाहरूले पनि यो ती सिक्नुपर्छ भनेको जस्तो चाहिँ मलाई लाग्छ।
आजको युगमा पनि पुरानो ऐतिहासिक झल्को दिने यस्तो फाल्चाहरू बन्दै गर्दा तपाईँहरूको मनले यो भित्र बस्दै गर्दा, यहाँ बस्दै गर्दा, यो बस स्टपमा बस्दै गर्दाखेरिको सोच विचारहरू कस्तो आउँछ होला, कस्तो लाग्यो ठ्याक्कै?
आनन्द लाग्छ, रमाइलो लाग्छ। काठमाडौँले फेरि स्वरूप पाउन थालेछ, काठमाडौँ साँच्चीकै काठमाडौँ हुन थालेछ, काठमाडौँ साँच्चीकै सुन्दर हुन थालेछ, सफा हुन थालेछ। समग्रमा नेपाल बन्नुपर्छ। तर आज हामी यहाँ भएको भएर काठमाडौँले एउटा चाहिँ न्याय पाउँदैछ, काठमाडौँ साँच्चीकै काठमाडौँ बन्दैछ, काठमाडौँले माया पाउँदैछ। किनभने काठमाडौँ भनेको तपाईँको मन्दिरै मन्दिरको सहर हो। हो, त्यसैले गर्दाखेरि काठमाडौँले एकदम न्याय पाएको छ। यस्तो चिजहरू अरू विभिन्न वडाहरूमा देशैभरि पनि बन्दै अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यहाँ त विकासको नाममा गोजी भर्ने मात्रै काम हुन्छ, तर यहाँ त फरक खालको चाहिँ
होइन, काठमाडौँ महानगरपालिकामा त अहिले त्यो चान्सै छैन। मेयर साहब तपाईँलाई थाहा छ, एकदम स्ट्रिट, दायाँमा केही पनि छैन, काम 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 हो। त्यसैले गर्दाखेरि हामी अहिले तपाईँसँग मिडियामा बोल्नुभन्दा अगाडि पनि 9 नम्बरमा वृक्षारोपण गरेर आयौँ, यहाँ छौँ भनिसकेपछि हामीले महत्त्व दिने भनेको कामलाई हो। कसैले गलत गर्छ भने अब काठमाडौँ महानगरपालिकाले छोड्दैन।
मानिसज्यू, तपाईँ त कुनै कुर्सीमा बस्नुपर्ने अथवा कुनै सम्बन्धित निकायमा बस्नुपर्ने, तपाईँ जहाँ पनि पुग्नुहुन्छ, जनता प्रति तपाईँको कति धेरै मोह हो?
म कुर्सीमा होइन, म जनताको सेवक हो, म नेता होइन, म सामाजिक, म राजनीतिक प्राणी होइन, त्यो हो राजनीतिक प्राणी भन्दा पनि म सामाजिक प्राणी हो।
जनताले चुनेर पठायो नि तपाईँलाई।
म समाजमा भएका काम गर्नलाई त्यो रुचाउने मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरूले प्रयास हो सामाजिक काम गर्दाखेरि म अहिलेदेखिबाट मात्र होइन, विगत धेरै लामोदेखिबाट क्लब सङ्घ संस्था चलाएको भएर सामाजिक काममा चाहिँ मलाई तपाईँहरूले सबै ठाउँमा भेट्नुहुन्छ।
जसरी तपाईँ यति धेरै अहिले आफै वृक्ष रोप्दै हिँड्नुहुन्छ, ढुङ्गा इँटा सबै उठाउँदै हिँड्नु भएको छ, तपाईँलाई आरोप लाग्ने गरेको छ अहिले जनताहरूले। सामाजिक सञ्जालमा चर्चा कमाउनलाई सुनिल केसीले के के गर्दैछन् भन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो कसले के भन्छन् उसको पछाडि लाग्ने होइन। म हिजो पनि कोरोना भनिनँ, भूकम्प भनिनँ, दिनदुखी गरिबको लागि सेवा गरेर हिँडेको मानिस हो। मेरो प्रोफाइल पल्टाइयो भने, फेसबुक पल्टाइयो भने सबै कुराहरू देखिन्छ। म अहिलेदेखिबाट मात्र 18-20 वर्षदेखिबाट सेवा गरेर हिँडेको मान्छे हो। त्यसैले गर्दाखेरि म कसले के भन्छ भनेर होइन, म पनि यो देशको नागरिक हो, मैले राम्रो काम गर्नुपर्छ भनेर म त्यो सोचका साथ अगाडि आएको भएर म सामाजिक प्राणी हो। समाजलाई भएको काममा म हस्पिटल पुगिरहेको हुन्छु बिरामी भेट्नको लागि, कहिले व्हिलचेयर दिन पुगिरहेको हुन्छु, कहिले कोरोनामा थिएँ सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ, भूकम्पमा सबै जिल्ला पुगेको छु भने चाहिँ त्यो स्टन्ट भनिँदैन, त्यसलाई काम भनिन्छ। हामी त काम गर्दैछौँ,
भनेपछि अब भ्रष्टाचारीहरूको दिमागमा ढ्याङ्ग्रो बजाउन तपाईँहरू आइसक्नुभयो,
हामी काम गर्दैछौँ, भ्रष्टाचारीको साथ जाँदैछ।
यो पनि एउटा उदाहरण हो। जस्तै यो ऐतिहासिक फल्चा बनेको छ,
हो, यो एकदमै राम्रो काम हो। यो वडा नम्बर 10 परिवार काठमाडौँ महानगरपालिकालाई विशेष गरेर म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो चिजहरू अरू वडाले पनि सिक्नुपर्छ, जान्नुपर्छ। राम्रो कुरा त सिक्नु पर्यो नि त। हो, जुन वडा नम्बर 10 मैले तपाईँलाई अघि पनि भने मेरो जन्मथलो, यो कुराहरू चाहिँ अरू ठाउँबाट पनि अरू वडाहरूले पनि सिक्दै अगाडि बढाउँदै यस्ता कामहरूलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ।
तपाईँ जसरी राम्रोलाई हाम्रो भन्दै हिँड्नुभएको छ, एउटा पार्टीको नेतृत्व गरेर आउनु भएको छ, तपाईँलाई पार्टीबाट केही छैन दबाब?
मैले के गरेको छु? भ्रष्टाचार गरेको छु, अनियमितता गरेको छु, ठगेको छु, ढाँटेको छु, सार्वजनिक जग्गा खाएको छु, कसैलाई भुटानी शरणार्थी बनाएर बेचेको छु, अकुत सम्पत्ति कमाएको छु, परिवार लगेर कतै भर्ती गरेको छु। मैले के गलतै गरेको छैन। म त काम गरिरहेको छु जनतासँग भने मलाई किन कारबाही, के को कारबाही भन्नुहोस् त?
काम गर्ने मान्छेलाई साथ दिइरहनु भएको तपाईँ
जसले राम्रो काम गर्छ खुलेर प्रशंसा गर्छु, खुलेर सपोर्ट साथ दिन्छु।
यसरी
यो मेरो धर्मले पनि त्यही भन्छ, मेरो संस्कारले पनि त्यही भन्छ, मेरो परिवारले पनि त्यही भन्छ, मलाई गुरुले पनि त्यही भनेर पढाएको, मेरो आमा बुवाले पनि त्यही भनेर पढाएको। कसैले राम्रो काम गर्छ भने सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी जहिले पनि हुन्छ।
म राम्रो कामको सम्मान गर्ने मानिस हो। यो देश बोलेर होइन, अब गरेर देखाउनुपर्छ। जसरी यहाँ चाहिँ गरेर देखाउनु भएको छ नि, हो यस्तै कामहरू अरू वडाले पनि सिक्नु पर्यो, सबैजनाले सहकार्य गर्नु पर्यो। समग्रमा यो देश भनेको हाम्रो हो। त्यसैले गर्दाखेरि ती राम्रो मानिस यदि कसैले देश र जनताको लागि काम गर्छ भने सुनिल केसी जहिले पनि फ्रन्ट लाइनमा हुन्छ। ढुक्क हुनुहोस्।
यसरी काम गर्दै गर्दा पनि त यति बेला मेयर साहबलाई धेरै घेराबन्दीहरू छ, के छ?
अब त्यो त हेर्नुहोस्, जनताले छुट्याउने कुराहरू हो, के छ कसो छ भइरहेको छ, जनताले आफैले मूल्याङ्कन गरिरहनु भएको छ, कसले काम गरिरहेको छ, कसले गरेको छैन, कसले गफ छुटिरहेको छ भन्ने कुराहरू त तपाईँहरूका भिडियोमा आएका कमेन्टले देखाउँछन्।
जनताहरूलाई के आह्वान गर्नु?
जनतासँग भेट्दाखेरि जनताले भन्नुहुन्छ, त्यो त अब जनतालाई छुट्याइदिनुहोस् न, जनताको अदालत, जनता जनार्दनभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन। तर हामी राम्रो काम गर्ने यो देशको जिम्मेवार नागरिक हो, नागरिकको पनि एउटा धर्म भनेको यो देशलाई कसरी हुन्छ राम्रो गर्ने, कसरी हुन्छ आफ्नो ठाउँलाई सुन्दर सफा हराभरा विकसित बनाउने, हामी त्यो अभियानमा जोडेका छौँ। त्यसैले गर्दा कसले के भन्छ भनेर होइन, हामी निरन्तर हात्ती जसरी अगाडि बढेका छौँ। हामीलाई कसैले ढुङ्गा हान्न खोजेर, कसैले लडाउन खोजेर हामी लड्ने मान्छे होइन, हामी कामलाई अगाडि हिँड्ने मान्छे, हामी कामलाई निरन्तर अगाडि। ए यो म बच्चादेखिको साथी, सँगै पढेको वडा अहिले दोस्रो कार्यकाल बाल्यकालदेखिको साथी, हामी कामलाई रुचाउने मान्छे हो क्या, गफलाई होइन। ए यहाँ उहाँको विचार लिनुहोस् अब हेर्नुहोस्।
नमस्कार नमस्कार।
नमस्ते।
उदाहरणीय काम गर्नुभएको छ, यति बेला चर्चा छ तपाईँहरूको वडाको, तपाईँहरूको
भन्नु
के छ यो, के चमत्कार हुँदैछ तपाईँहरूको क्षेत्रमा?
यो होइन, यो हाम्रो वडामा चाहिँ हामीले अस्ति पनि तपाईँले पहिला पनि फल्चा देखिसक्नु भयो, यो दोस्रो हो हाम्रो होइन। त्यही कारणले हामीले चाहिँ यस्तै यस्तै ऐतिहासिक कामहरू गरेर आउँछौँ, गर्दै जानेछौँ।
आज उद्घाटन गर्नुभयो, उपमेयरलाई बोलाउनु भयो, मेयर साहबलाई बोलाउनु भएन नि?
हजुर हजुर। होइन, मेयर साहबको यो व्यस्तताले गर्दा आज उपमेयर साहब आउनु भएको हो।
अब यहाँनिर यात्रुहरू बटुवाहरूले आनन्द लिनेछन् यो बस स्टपमा, यो फल्चामा।
यो चाहिँ अब पानी पर्दा घाम लाग्दा पनि यो बटुवाहरू आएर यात्रुहरू आएर बस स्ट्यान्डमा आएर बस्नुहुन्छ, उहाँहरूले आनन्द लिन सक्नुहुन्छ, आफ्नो ऐतिहासिक पहिचानहरूलाई केलाउन सक्नुहुन्छ उहाँहरूले।
यो तपाईँहरूको दोस्रो फल्चा,
हजुर, हाम्रो दोस्रो फल्चा हो।
अरू पनि बनाउने तयारीमा हुनुहुन्छ?
हाम्रो वडामा चाहिँ 4वटा बनाउने प्लान छ। टोटल काठमाडौँमा चाहिँ 200 चान्चुन बनाउने प्लान छ।
ओहो, ल तपाईँहरूलाई शुभकामना छ। एकैछिन हामी फेरि
हस् हस्, धन्यवाद।
आज भनौँ राति खासै सुत्नु पाएको छैन, 101 जोड छ, त्यही भएर म आज धेरै बोल्न पनि सकिरहेको छैन।
को आउँदै हुनुहुन्छ? मेयर साहब आउँदै हुनुहुन्छ कि उपमेयरज्यू?
उपमेयर साहब आउनुहुन्छ, मेयर साहबसँग हिजोसम्म आउने जस्तो कुरा गर्नुभएको थियो, आज मेसेज पठाइरहेको छु, हेर्नु उपमेयर साहब चाहिँ आइपुग्न लाग्नुभयो होइन।
आइपुग्नु लाग्नुभयो। हुन त मेयर साहबकै भिजन तपाईँलाई जिम्मा दिनुभएको छ, जिम्मेवारी लिनुभएको छ यति ठुलो।
हजुर,
अब के के बन्दैछ? दुईटा फल्चा त बनाइसक्नु भएको छ, अब कतिवटा फल्चा बन्दैछ काठमाडौँ महानगरमा?
अब हाम्रो वडाको कुरा गर्दाखेरि अर्को दुईवटाको मेयर साहबले स्वीकृति दिइसक्नुभयो, यो अब हामीले बजेटमा लगिरहेको छौँ र यहाँदेखि माथि दुईवटा फल्चा बन्दैछ, फेरि अर्को चाहिँ
दुईटा अझै बनाउँदै हुनुहुन्छ।
हजुर दुईवटा बन्दैछ।
अब काम त भइरहेको छ, उद्देश्य राम्रै छ, तर यतिखेर जनताको विकासमा चाहिँ अलिकता के के भएको नगरसभा बैठकमा जुन तरिकाको हिसाब किताब भइरहेको छ, के भइरहेको भनिरहेछन् जनताहरूले? खासमा के गर्नु लाग्नु भयो? मेयर साहबलाई साँच्चीकै तपाईँहरूले असफल बनाउन खोजेको हो कि भनेर जनताले बुझिरहेछन्। ठ्याक्कै दुधको दुध पानीको पानी छुटाउनुहोस्।
छैन छैन, यही तपाईँले यही काम गरेर नि देख्न सक्नुहुन्छ होइन। हामी सबै टिम मिलेर गइरहेछौँ। तपाईँले हेर्नु न आजको यही पनि हेर्न सक्नुहुन्छ नि, हामीले मेयर साहबसँग पनि कोर्डिनेट गरिरहेको छु, उपमेयर साहब पनि कोर्डिनेट गरिरहेको छु। मेयर साहबलाई नि हिजोदेखि हामीले खबर गरिरहेको छु, उपमेयर साहबलाई पनि खबर गरिरहेको छु। हामी त्यसरी उसमा बाइपास गरेर कोही पनि हिँडेको छैन।
पार्टीभन्दा माथि जनता विकास हो, त्यसमै लागिराख्नु भएको छ, समृद्धिको लागि लागिराख्नु भएको छ। मेयर साहबसँग हातेमालो गर्दै अगाडि बढेको देख्न पाउँछौँ हामी जनताहरूले, विकास भएको देख्न पाउँछौँ काठमाडौँमा।
होइन, पाउनुहुन्छ पाउनुहुन्छ, किनभने हिजो पनि कुरा भयो, आज पनि कुरा भइरहेछ, उहाँहरू सबैजनासँग मिलेरै गइरहेछौँ हामी।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द देख्न सक्छौँ आज फेरि अर्को एउटा फल्चाको उद्घाटन हुँदैछ बिजुली बजारमा। केही समय अगाडि यसको ठ्याक्कै पारिपट्टि एउटा फल्चाको उद्घाटन भएको थियो भने आज यो अर्को फल्चा पनि बनेर तयार भइसकेको छ।
त अब कति बन्छ बन्ने, रोकेर रोकिँदैन क्या। अब कसैले पनि यस्तो विरोध गरेर रोकेर केही हुनेवाला छैन होइन। अब यस्तो हुन्छ कि काम गर्दै जाँदा फेरि गर्दै जाँदा विभिन्न काँडा व्यवधान ब्याधा व्यवधान आइरहेको छ होइन। गर्दै जाने, अगाडि बढ्दै जाने, सब पछाडि आफै छोडेर जान्छन् होइन। यो नै हो तरिका। अब यसमा
बाधा रोकावट व्यवधान आइरहेको छ अहिले मेयर साहबको काममा, हेरिराख्नु भएको छ नि नगरसभा बैठकमा।
हेरिरहेको छु, देखिरहेको छु, सबै हेरिरहेको छु होइन। यो सबै अब आत्तिएका हुन् होइन, आत्तिएका हुन्, डराएका हुन्। अब भविष्यमा चाहिँ अब चाहिँ योभन्दा पनि बढी उनीहरूलाई हानि हुँदैछ। अब जनताहरूले बुझिसकेका छन्, जनताहरू कता जाँदैछन् भन्ने कुरो स्पष्ट देखिएको छ होइन। त्यसले गर्दा पनि अब डराउनु पर्दैन, एकदम अगाडि बढ्ने, जोडतोडका अगाडि बढ्ने हो, देश र जनताको लागि काम गर्ने हो। देश र जनताको काम गरेपछि जनता आफैले चाहिँ बोकेर अगाडि बढिहाल्छ होइन।
यो नै हो गर्नुपर्ने चिज जे गर्दै हुन्छ मेयर साहबले, उहाँले एकदम गरिरहनु भएको छ। म हृदयदेखि नै धन्यवाद। धेरै भइसक्यो हामीले त अब चाहिँ यो हेरिरहेको छु, उहाँ चाहिँ मेयर भएदेखि म हेरिरहेको छु होइन। यति सुन्दर हाम्रो 10 नम्बर वडा, हाम्रो वडा अध्यक्ष आफै 10 नम्बर वडा काठमाडौँको राजधानी भन्नुहुन्छ, किनभने यो उहाँ आइसकेपछि यो राजनीतिमा परिणत भइरहेछ क्या। यति सफा, यति सुन्दर, यति राम्रो, सबैतिर जति विकास भइरहेछ होइन। 10 मात्र होइन, 32 वडामा जताततै विकास भइरहेछ। यति राम्रो, यति सुन्दर। म आफै मन आफ्नो यो हाम्रो चाहिँ 10 नम्बर वडावासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मेयर साहबलाई होइन।
कृषि प्रधान देश पनि भन्छौँ, आज धान दिवस पनि हो, रोपाई दिवस हो, हामी यो मनाइराखेका छौँ। र काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले यस महत्त्वपूर्ण घडीमा यो समुद्घाटन कार्यक्रम राखेको छ र यसै बीचमा माननीय सुनिल केसीज्यूको आगमन भएको जानकारी प्राप्त भएको छ। उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यहाँ विभिन्न प्रबुद्ध वर्ग हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, सम्पूर्ण मैले अघि नै भने एकमुष्ट रूपमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले आसन ग्रहणका लागि अनुरोध गरिसकेँ। यो एक हिसाबले फल्चा, नेपाल भाषामा फल्चा भनेर हामी बुझ्छौँ भने हामीले चौतारी भनेर बुझ्दा नि हुन्छ। र हामी यो वातानुकूलित पनि छ, ऐतिहासिक परम्परागत छ, यहाँहरूले हेरिराख्नु भएको छ, पत्रकार मित्रहरूले यसको दृश्याङ्कन पनि गरिराख्नु भएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै, हाम्रो लामो कार्यक्रम छैन, व्यवस्थित बनाइदिनु हुनका लागि सम्पूर्णलाई अनुरोध गर्दै यहाँ।